पादरी गङ्गाप्रसाद प्रधान स्मृति प्रतिष्ठानको आयोजनामा आदि पत्रकार पादरी गङ्गाप्रसाद प्रधानको 175औँ जन्म जयन्ती आज तादोङ स्थित नरबहादुर भण्डारी सरकारी डिग्री कलेजको प्रेक्षागृहमा विविध कार्यक्रमका साथ सम्पन्न भयो। अपर तादोङका विधायक तथा मन्त्री जीटी ढुङ्गेलको मुख्य आतिथ्यमा सम्पन्न कार्यक्रममा विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका व्यक्तित्व तथा संस्थालाई सम्मान प्रदान गरिएको थियो। यस वर्षको पादरी गङ्गाप्रसाद प्रधान पत्रकारिता सम्मान 2026 वरिष्ठ पत्रकार तथा सम्मित टाइम्सका सम्पादक पूरन तामाङलाई पत्रकारितामा 2 दशकभन्दा बढी समयदेखि सिक्किम र दार्जिलिङ क्षेत्रका सामाजिक तथा समसामयिक विषयलाई सशक्त रूपमा उठाउँदै आएको योगदानको कदर स्वरूप प्रदान गरिएको थियो। त्यसैगरी पादरी गङ्गाप्रसाद प्रधान साहित्य सेवा सम्मान 2026 साहित्यकार गोपाल ढकाललाई छन्दोबद्ध कविता मार्फत नेपाली साहित्यको समृद्धि तथा नेपाली भाषा साहित्यको प्रवर्धनमा पुर्याएको निरन्तर योगदानका लागि प्रदान गरियो। यसैगरी सङ्गीत क्षेत्रमा योगदान पुर्याए बापत पिटर शमशेर, आध्यात्म क्षेत्रमा योगदानका लागि एडवर्ड बरेटो तथा शिक्षा क्षेत्रमा उल्लेखनीय योगदानको कदर स्वरूप नरबहादुर भण्डारी सरकारी डिग्री कलेज तादोङलाई सम्मान प्रदान गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि मन्त्री जीटी ढुङ्गेलले आदि पत्रकार पादरी गङ्गाप्रसाद प्रधानको पत्रकारिता, शिक्षा, भाषा तथा समाज रूपान्तरणमा रहेको ऐतिहासिक योगदानको चर्चा गरे। विशिष्ट अतिथि मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले पादरी गङ्गाप्रसाद प्रधानको जीवन र योगदानमाथि अझ गहिरो अध्ययन तथा अभिलेखीकरण आवश्यक रहेको धारणा व्यक्त गर्दै यस दिशामा थप काम गरिनुपर्ने बताए। कार्यक्रमका स्रोत वक्ता तथा सिक्किम अकादमीका अध्यक्ष प्रवीण राई जुमेलीले पादरी गङ्गाप्रसाद प्रधानको जीवन, कृतित्व र योगदानमाथि तथ्यागत तथा वैज्ञानिक अनुसन्धान हुनुपर्नेमा जोड दिएका थिए। उनले पादरी गङ्गाप्रसाद प्रधान सम्बन्धी सामग्रीको विस्तृत दस्तावेजीकरण गर्दै भावी पुस्ताका लागि व्यवस्थित अभिलेख तयार पार्नु समयको आवश्यकता रहेको उल्लेख गरे। सम्मानित व्यक्तित्वहरूले पनि सम्मानप्रति कृतज्ञता व्यक्त गर्दै आफ्नो धारणा राखेका थिए। कार्यक्रममा हालै दिवंगत वास्तुकार किरण रसाइलीप्रति श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनटको मौन धारण गरिएको थियो। प्रतिष्ठानका अध्यक्ष कमल चामलिङ कामराङ्गेले प्रतिष्ठानको उद्देश्य र आगामी योजनाबारे जानकारी गराएका थिए। कार्यक्रममा विधायक लोकनाथ शर्मा लगायत विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो।
आजको कार्यक्रम चाहिँ ऐतिहासिक नै भयो भनौँ, सफल नै भयो। हामीले विभिन्न विधा र विभिन्न क्षेत्रका होनहार व्यक्तित्वहरूलाई बोलाएका थियौँ। साहित्यका, समाजका, शिक्षाका अनि सङ्गीतका, अनि उहाँहरूको सहभागिता आज राम्रोसँग भयो। अनि विशेष गरिकन हाम्रो समितिका बाहेक अरू समाजका व्यक्तित्वहरू पनि आज उपस्थित हुनुहुन्थ्यो र सायद मेरो विचारमा अनि हामी सबै समितिको विचारमा एकदमै सफल भयो। एकदमै उहाँको जुन उहाँको विधा, सबै विधामा चाहिँ उहाँ एकदमै विलक्षण व्यक्ति हुनुहुन्छ। अनि धेरै विद्वानहरूले भनेको छ कि उहाँमा भएको जुन प्रकारको गुणहरू छ नि त्यो चाहिँ अलौकिक छ भनेर। यस कारणले गर्दाखेरि उहाँको हरेक क्षेत्रको जुन विधाहरू छ ती सबैहरू चाहिँ हामीले पठन योग्य, मनन योग्य र सबैले मान्नुपर्ने कुराहरू यो चाहिँ एउटा अध्ययनको विषय पनि बनेको छ। वास्तवमा यस्तो 175 वर्षपछिको जुन चाहिँ गतिमा हुनुपर्ने जुन प्रकारको अध्ययन, उहाँपट्टिको खोज होइन, अन्वेषण, खनन चाहिँ हाम्रो विचारमा हुन सकेको चाहिँ छैन। तर अब 20-25 वर्षदेखि यता सिक्किममा चाहिँ द्रुत गतिमा अनि मेरो नेतृत्वमा अनि योभन्दा अगाडिका हाम्रो विशेष अग्रजहरूको नेतृत्वमा हामीले जति सक्दो यसलाई सबै सिक्किमको हरेक क्षेत्रका मानिसहरूलाई समावेश गरेर हामीले यसलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ र हाम्रो विचारमा पनि अगाडि बढिरहेको छ। सरकारमा अब अपरोक्ष रूपमा या परोक्ष रूपमा भनौँ है, हाम्रो एउटा चाहिँ उहाँको जीवनी चाहिँ स्कुलको नेपाली पाठ्य पुस्तकमा समावेश गर्नुपर्छ भन्ने, तर यो पहिला नै भइसकेको कुरा थियो। तर त्यसलाई चाहिँ फेरि उहाँले त्यो पुस्तकबाट छैटौँ कक्षाको पुस्तकबाट उहाँले निकाल्नु भएछ, त्यो निकालिएको रहेछ र त्यसलाई फेरि पनि उहाँले पुनर्विचार गरिदियोस् भन्ने हाम्रो माग रहेको छ। अनि अर्को कुरा चाहिँ सहरमा है, एउटा क्यापिटलमा उहाँको नाममा कुनै पनि सडकलाई आदि पत्रकार पादरी गङ्गाप्रसाद प्रधान मार्ग भनेर होइन, अनि कुनै पनि सरकारी भवनलाई उहाँको नाममा नामाकरण गरिनुपर्छ भन्ने। अनि अर्को कुरो चाहिँ हाम्रो पाद्रीको विषयमा एउटा बृहत् रिसर्च सेन्टर खोलिनुपर्छ भन्नेको माग हामीले राखेको छौँ।